Outlet. Hi everyone, welcome back to my channel. This is me Suraksha. अनि बाई the title थाहा पाइसक्नुभयो होला हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। चाहिँ हामी जान्छौँ, हाम्रो डिनर छ, डिनर भेटघाट, अनि दाइको पनि बर्थडे डिनर जस्तो छ है यो चाहिँ।
कस्तो र बर्थडे डिनर
बर्थडे अस्ति बर्थडे थियो नि त दाइको। 5 बज्न लागेछ, त्यही पनि झमक्कै भइसक्यो। मैले चाहिँ मेरो फोनको फ्ल्यास बालेर चाहिँ भिडियो गर्दैछु। हेयर स्टाइल कस्तो छ? मलाई चाहिँ सबैभन्दा मेरो प्रब्लम भनेको चाहिँ हेयर हो कि, एकदमै मेरो लागेको जस्तै छ कि, कपाल त छ कि बाक्लो पनि छ, तर फेरि एकदमै भुर्र उडेको टाइपको छ कि केही गर्नु पनि मिल्दैन। अनि फेरि लास्टमा चाहिँ त्यही हुन्छ जहिले एउटै गर्ने, त्यही भएर मैले चाहिँ आज यस्तो गरिदिएको। यहाँ निधार चिलाएर केही छैन। अब चाहिँ हामी जान्छौँ सुरुमा आउटलेट, अनि यहाँ चाहिँ दाइको लागि केक छ यहाँ पछाडि। यदि भिडियो हेर्दै हुनुहुन्छ भने ह्याप्पी बर्थडे दाइ, सधैँ हाँसी खुसी रहनु। अनि बुढा,
ह्याप्पी बर्थडे नम्बरी।
अनि यहाँ चाहिँ मैले मेरो अर्को नयाँ क्यामेरा देखाउँछु। यो चाहिँ हो क्यानोन SX 740 HS हो। अनि एकदमै अफोर्डेबलको लागि किनेको कि, किनभने ब्लगको लागि चाहिँ अलरेडी क्यामेरा थियो, अनि यो चाहिँ सिर्फ फोटो खिच्नलाई मात्रै के। अनि बुढाले चाहिँ G7X को त्यो अहिले लेटेस्ट त्यो मार्क 3 चाहिँ किन्ने भनेको थियो। अनि मैले चाहिँ अनि प्राइस हेरेको त त्यस्तै महँगो, फोटो खिच्नु मात्रै, त्यही नि एकछिनको रहर। म त एकछिनको रहर हो, म त्यही किन्छु। अनि मैले चाहिँ कति रिसर्च गरेको थियो, त्यस्तो डिफ्रेन्स चाहिँ देखिनँ कि, it's all about चाहिँ एडिट जस्तो लाग्यो कि। अनि त्यही भएर चाहिँ मैले यो क्यामेरा किनेको मैले अलिकति रिजनेबल प्राइसमा चाहिँ क्यामेरा खोज्दै हुनुहुन्छ भने किन्नु होला। यो रिजनेबल पनि छ अनि राम्रो नै आउँछ। सिर्फ यसको चाहिँ के अरे स्क्रिन चाहिँ टच नहुँदो रहेछ उता त्यो G7X को चाहिँ पनि। अनि यो यस्तो फोल्ड पनि हुन्छ, सेम छ। अब लुक्स चाहिँ लुक्स वाइज सेम छ, अब प्राइस अनुसार क्वालिटीहरू त अब डिफ्रेन्ट भइ नै हाल्छ। त्यही नि मसँग यहाँ ब्लग गर्ने अलरेडी क्यामेरा थियो, त्यही भएर चाहिँ मैले यो लिएको। हेर्नु न, 17:07, 5 बजेर 7 मिनट गएको छ, अनि यस्तो झमक्कै भइसक्यो, झमक्कै।
झमक्कै साँझमा ए माया।
यो चाहिँ आउटलेट हो, यो चाहिँ अरू अरूको ब्लगमा पनि देख्नु भएको थियो होला यहाँ।
कताबाट जाने यहीँ जाने?
यो ब्याङ्क्स भन्छ क्या यसलाई।
कति छ पैसा यहाँ ब्याङ्क्समा?
छ्या, मेरो आजको आउटफिट डल्लो गरेर खिच्यो होला नि फेरि, त्यस्तो गरेर नखिच्नु है।
अँ जाउ त।
हावा,
हावा हावा
यो हावाले हेर्नु नि, यो मेरो कपाल बिगारेको लास्ट। क्विक सपिङ गरेर चाहिँ जाँदैछौँ उहाँ गोर्खा भिल्लामा। झन् हामी पो ढिलो भयौँ कि, हामी नै छिटो निस्किन्थ्यो निस्किन त, तर त्यहाँ अब त्यही त डुल्न पाएपछि। अनि यहाँ हल्का सानो तिनो गिफ्ट लिएर चाहिँ जाँदैछौँ म्याप हेर्दै। 2 मिनट आत्तिँदै होला त्यहाँ आइसक्यो अघि नै। अब गिफ्टको पनि खासै केही आइडियै नहुने कि, मलाई त कस्तो झन् केही आइडिया आउँदैन। बुढालाई त झन् ठम्मै हो है।
हो। डिनर खान आएको कि ढिलै हुन्छ होला यो।
नमस्ते दाइ, ह्याप्पी बिलेटेड बर्थडे।
Happy birthday.
ल, thank you.
यहाँ भिडियो गर्दै भने।
दाइको गइसक्यो।
नमस्ते।
आमा म कोट लाउनु नलाउनु ए हेलो, हामी चाहिँ भेट भयो
छु।
फाइनली।
फाइनली।
ए उता भ्लग हामी मेन्यु हेर्दैछौँ।
उ त्यो सेटिङहरू मिलाएकै छैन कि, अनि घरि कस्तो कालो घरि सेतो आउँछ क्या।
दाइले मिलाइदिनु। ऊ हेरौँ न त, यो मेन्यु हेर्दै गरौँ।
हामीलाई देखाएको
गाला कस्तो ठुलो।
जस्तो देखेछ। अरू चाहिँ आउँदैछ है। ल सुरु गरौँ।
अब सुरु गर्ने हामी।
सुरु गर्ने
ए सुँगुरको कान हो यो चाहिँ,
सबै भरिन्थ्यो क्या हामीले, सबै जोडेर लस्करै जोडेर।
ट्राई गर्नुपर्छ अब। यता चाहिँ गफ मस्त। ल यहाँ ट्राई गर्नुहुन्छ दुईजनाले।
मिठो मिठो मिठो
कुरुम कुरुम छ।
हामी त अब अलिकति 70 पुग्न अलिकति मात्रै बाँकी छ। आउँदैन त, आयो ल।
मिठो मिठो।
कस्तो क्रिस्पी।
मिठो रहेछ।
दाइहरू झिल्दै खानु है, म त कुर्दिनँ फेरि। यो त दाइले गरिदिनु न।
यो चाहिँ
यो चाहिँ पोर्क
कस्तो छ?
फेरि फिर्ता ल्याउनु पर्ने कि नल्याउनु पर्ने? हाम्रो चाहिँ यो जाँड मगरको जाँड।
मगरको छोरी भन्।
यहाँ राखिदिनु। Happy birthday to you.
के सर लगाएको? आमै म चाहियो क्या छेउमा। के गरेको त्यस्तो? अस्ति मलाई सरप्राइज दिँदा त त्यस्तो रियाक्सन दिएन त।
थिएन त,
म फोटो खिचिदिन्छु पहिले है।
नलजाउनु त मलाई लाज लागिसक्यो नि।
ल भन्नु, यता हेर्नु त, ल एकपल्ट फोटो खिचिदिउँ न होइन। Happy birthday to you, happy birthday dear Hanu.
Happy birthday to you. हजुर पुग्नु।
भर्खर स्विट 16 भयो।
दाइ खाना रेडी।
साँच्ची कुराउने कुराउने जस्तो छ कि?
उ जस्तो के
त्यही भएर दामी छ।
भाग्यले जुरायो है दाइको बर्थडे। एकछिन खुसीको टाइम हो, सेयर गरिदिनु न। Happy birthday dear Hanu.
त्यो बेबी सावरमा ह्याप्पी बर्थडे।
ल ल ल ल ल,
ह्याप्पी बर्थडे।
यहाँ हालौँ त,
यो त खाना हतार भइसक्यो। यता फेरि कहाँ हाल्नु अरे?
हजुर मिठो छ क्या, ल म काटिदिन्छु।
यहाँ हालौँ।
ल दाइलाई पनि बिलेटेड ह्याप्पी बर्थडे है।
कुराउने कुराउने टाइपको हुन्छ। यस्तो हावा आएको छ, फर्किँदैछौँ। हावाकै कुरै नगरौँ।
हावाको कुरै नगरौँ, युकेमा चाहिँ हावाले चाहिँ पैसा उडाउँछ है, पैसा उडाउँछ।
हाम्रो के भयो
मेरो ब्याङ्क गयो, कस्तो भयो?
होला नि त। अनि ओ my God, यस्तो गर्मी भयो युकेको हावाले। अब युकेको चिसोले हामीलाई छुनै छोडिसक्यो। बहिनी नयाँ नयाँ भएको भएर उसलाई हावाले छोइरहेछ, हाम्रो त अब हावाले छुन छोडिसक्यो।
आया, मलाई चाहिँ लास्टै जाडो भएको छ।
हो र, मलाई त कसम केही भएको छैन, एकदम हावा आयो कि बरु।
उसलाई चाहिँ भएको छैन। Thank you for the treat.
Oh thank you for birthday cake. मेरो कपाल उडायो एकदम।
आया
यस्तो डेन्जर हावा चलिरहेछ guys, as you can see me, एकदम हावा आयो मेरो कपाल लाउन।
उडाउला जस्तै भयो भाइ। ए राम्रो राम्रो हावाले कपाल त बनाएर हिँड्ने वातावरणै छैन कि। तर
ब्याङ्क्सहरू सबै उडायो।
The next day.
कस्तो मजाले घाम लागेछ। अनि हामी चाहिँ जाँदैछौँ अहिले डोभरको क्यासलमा।
फ्री इन्ट्री रहेछ कि, नत्र चाहिँ अरू बेला चाहिँ 25 पाउन्ड हो। 25 25 50 pound into convert Nepali गर्दा चाहिँ 10,000 जान्छ हाम्रो। त्यही भएर चाहिँ जाँदैछौँ हामी। मेरो त कपालै सुकेकै छैन, त्यही नि म भर्खरै कामबाट आएर चाहिँ सुतेर जाँदैछु कि, अनि ढिलो भइसक्यो। नजिक त नजिकै थियो, हिँडेर आए नि हुन्थ्यो, तर चाहिँ छिट्टो अँध्यारो हुन्छ नि त आजभोलि, त्यही भएर चाहिँ छिटो निस्केको के। अब चाहिँ म त्यहाँ गएपछि देखाउँछु। बाटो चाहिँ गाडीमा चाहिँ 2-3 मिनटमै आइपुग्छौँ कि, अनि हिँडेर त फेरि अलिकति हल्का भए पनि टाइम लाग्छ नि त। अनि अलरेडी 2 o'clock भइसकेको थियो, त्यही भएर चाहिँ हो। छ entry, car park, ticket, entrance सबै यहीँ रहेछ। अनि अहिले पछि चाहिँ म बाँध्छु कि, नत्र चाहिँ यो फोटो राम्रो आउँदैन। चिसो चिसो छ, घाम लागे पनि। हेलो बुढा,
हेलो, झ्यापुले भएको छैन कहाँ हो टिकट?
कपाल काटिदिन्छु नि म पछि। कस्तो राम्रो, ए भगवान्, यहाँ क्यामेरामा भन्दा त यता हेर्नु त, टिकट काटेको त। ए हुन त आज फ्री इन्ट्री हो। यस्तो दामी लाग्यो मलाई त, ठिक्क वेदर पनि आजको। सर्च गर्नु न, सर्च
उता माथि नै हुनसक्छ अरे।
कसले ने।
यो दिदीहरू त उता जानुभयो त्यो।
यहाँ चाहिँ यो सिप देखेको छ नि, यो चाहिँ फ्रान्स जाने हो कि। यहाँबाट चाहिँ कति अलिक 2 घन्टामा पुग्छ बुढा,
पुग्छ, एक घन्टै पुग्छ।
त्यस्तो धेरै लाग्दैन अरे कि उता फ्रान्स पुग्नलाई चाहिँ। पछि हामी गयो भने देखाउँछु सपनामा। वाउ, यस्तो राम्रो देखेछ झन् यहाँ आफ्नो आँखाले क्यामेरामा भन्दा। वाउ,
अहिले त उता लाइनमा बसिरहेको थियो,
तलै बसेको थियो लाइन त।
यहाँमा बसेको थियो कि लाइन।
फुल हेर्नु नि यहाँ बुनेको, अछु जाडो भयो।
के हो त नि यसको फुलको नाम?
यो चाहिँ देख्दा चाहिँ सनफ्लावर जस्तो देखेको छ, तर चाहिँ यो रेड कलरमा छ।
पप्पी फ्लावर हो, पप्पी फ्लावर।
ए पपी फ्लावर के थाहा त नि मलाई। कस्तो राम्रो देखेको, अच्छा जाडो भयो।
फ्रान्स देखेको छैन भित्र, यहाँ टनलभित्र देख न, टनलमा गएर आएको। ए वाइट
यहाँभित्र गएर आएको हामी चाहिँ, तर
वाइट क्लिफ।
भिडियो गर्नै नपाउने रहेछ।
जाउँ जाउँ, अब माथि माथि घुमौँ, अहिले फेरि मजारो हुन्छ।
काइरा सानो मान्छे रिसाएको।
यस्तो देखिन्छ कि बुढी, यो छ नि यो झ्यालहरू तलबाट के, अहिले हामी यहाँ रोड छ अनि यहाँ चाहिँ झ्यालहरू देखिन्छ कि तलबाट हेऱ्यो भने चाहिँ।
ए ओ ओ ओ ओ ओ
जाउँ अब यस बाहिर निस्क्यौँ अनि यो टनलतिर उमा जाउँ है, के भन्छ त्यसलाई, क्यासलमा माथि।
छिटो जानु त, जानु। ले टनेल।
यहाँबाट गएको। यहाँ चाहिँ के के भयो भन्दाखेरि चाहिँ पहिला चाहिँ जर्मनीले फ्रान्स र युकेलाई एट्याक गर्ने बेला होइन, डङ्क्रिक भन्ने ठाउँमा चाहिँ सबै एट्याक गर्दै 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 डङ्क्रिक भन्ने ठाउँमा लहटेर लिएर आयो होइन फ्रान्स र युकेको
हजुर, यस।
आर्मीहरूलाई। त्यसपछि चाहिँ त्यो डङ्क्रिकबाट चाहिँ यहाँ डोभरसम्म चाहिँ कसरी इभ्याकुएट गर्यो त भनेर यहाँभित्र टनेल छ कि, टनेल पनि तिनवटा फ्ल्याटमा छ कि, ग्राउन्डमा यो मिडल रहेछ अनि अझै माथि पनि छ कि टनेल, कति धेरै टनेल छ भित्र।
ए
काइरा जाऊँ माथि। कहाँ आएको हामी चाहिँ आज?
डोभरको क्यासल
अब चाहिँ बन्द भइसक्यो, 4 बजिसक्यो।
4 बजे। हामी चाहिँ अलिक ढिलो आयौँ कि, अब चाहिँ पार्किङमा जाने अनि त्यसपछि घर जाने।
माथि जाने
जाडो भयो, मेरो ज्याकेट माथि नै छ। यता चाहिँ दिदी
होइन, उता माथिको क्यासल हेर्नु जाऊँ न, क्यासल।
जाऊ बुढी, ओ बुढी जाऊ। हो
त्यो थाहा नभयो क्या, झ्याउ लाग्छ त्यो
टनेलमा त्यस्तै बसियो नि
त्यत्रो 1-1.5 घन्टा।
पाउँदैन अरे भित्र जानु।
अब चाहिँ नेक्स्ट टाइम
यसो जाऊँ, यता यता जाऊँ अनि यसरी
बिस्तारै बिस्तारै।
ल जारी मुभी छुट्लै आफूहरू जारी सुरु भइसकेको छ।
होइन बेलुका हो,
हेलो दिदी, हेलो दाई,
7:30 बजी हो क्या हामी खतम।
Hello hello hi माइजू।
hi Kaira, Hello. टाउको चिसो भयो होला हौ।
टोपी होला।
नेक्स्ट टाइम आइन्छ होला फेरि। अहिले चाहिँ यति नै यहाँ बन्द भइसक्यो। अनि
त्यो बाहिर बाहिर त यत्तिकै नि फ्रीमै आउँछ, आउनु पाउँछ भित्र सो पो अब
त नि फ्रीमा त्यो है थाहा भयो नि त। अब नेक्स्ट टाइम हामी चाहिँ अब जारी पनि फिल्म हेर्न जानु छ।
थाहा भयो के नेक्स्ट टाइम, अब नेक्स्ट टाइम त फ्रीमा
भिडियो बनाउँछु बनाउँदैन थाहा छैन। यहाँबाट चाहिँ दामी दामी फोटो खिचेछु। देखाउँदैछु।
जाने उता माथि
भयो होला हो, चिसो भयो, मिल्दैन होला। पख्नु पख्नु,
जाऊँ जाऊँ, मिल्छ मिल्छ।
मिल्छ रे मिल्छ। दामी रहेछ हुन त फेरि। आहा, यता नि राम्रो आउँछ होला हौ बुढा फोटो त नि, खिच्नुहुन्छ र? कस्तो राम्रो देखेछ बुढा चाहिँ यहाँ सेटिङ मिलाउँदा मिलाउँदा सेटिङै मिलाउन आएको छ। बुढा थका लाग्यो? अब घर गएर खाना खाएर जाने फिल्म हेर्न। कस्तो राम्रो देखेछ कि आजको वेदर। बाई। वेदर कस्तो दामी थियो, सनसेटहरू नि कस्तो राम्रो देखेछ। Wow, just wow. Let's go home. अब यो रुख हामी चाहिँ यो भित्र टनलभित्र पस्यौँ कि अब थाहै भएन, सबै लाइन बसेको देखेर चाहिँ हामी नि पस्यौँ यत्तिकै। अनि लास्टमा त त्यहाँ भिडियो गर्नु नपाइने रहेछ नि, केही गर्नु नपाइने रहेछ कि नि। लास्टमा हाम्रो टाइम मात्रै वेस्ट भयो। अनि हतार हतार अब जाँदैछौँ घरमा जारी फिल्म हेर्ने। अब त त्यो अस्तिको भ्लग र आजको भ्लग चाहिँ मैले मिसाएर राख्छु, ढिलो भयो। ढिलो त अब उस के बर्थडेको भ्लग के उता हामी आसपोर्ट गएको भ्लग के, त्यो र यो चाहिँ मिसाएर राख्ने हो के।
कुन अस्तिको? ए त्यो पनि उयो गरेको छैन त है।
अनि त्यही हो आजको भ्लग चाहिँ यति नै हो। Thank you for watching, bye bye.